नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु तपाईँको साथमा पवित्र लामा। लामो समयपछि म तपाईँहरू सामु आएको छु। हिजो भर्खरै मात्र एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, परिवर्तन मिडियामा पनि तपाईँले देख्नुभयो होला। प्रहरी प्रशासनकै अगाडि दादागिरी शैलीमा एक्स अभियन्ता नरनाथ गौतममाथि प्रहार भएको छ। यसलाई प्रहरी प्रशासन पनि मौन देखियो। कानुनभन्दा माथि कोही पनि छैन र कानुनलाई हातमा लिने काम म अथवा एबिसिडी जोसुकै होस्, कसैले पनि कानुन हातमा लिने काम गर्नु हुँदैन र त्यसमा कानुन आफै पनि सशक्त हुन जरुरी छ। पछिल्लो समय कानुनमाथि अनि प्रशासनमाथि पनि विभिन्न प्रकारका प्रश्नहरू उठाइरहँदाखेरि त्यो प्रश्नको जवाब प्रहरी प्रशासनले दिइरहेको पनि पाइँदैन। कतिपय ठाउँमा निर्दोष पनि फसिरहेको हुन्छ। तर हिजोको केसमा नरनाथ गौतममाथि प्रहरी प्रशासनकै अगाडि हात हाल्दाखेरि पनि त्यो भिडियोमा देखिन्छ प्रहरी प्रशासन मौन देखिन्छ। जुन व्यक्तिलाई हात हाल्यो, जुन व्यक्तिले कुटाइ खायो त्यो व्यक्तिलाई पक्राउ गरेको छ। जुन व्यक्तिले दादागिरी शैलीमा कोही माथि हातपात गर्यो त्यो व्यक्तिलाई चाहिँ कुनै पनि प्रकारको पक्राउ गरेको छैन, उसलाई चाहिँ खुल्लम खुल्ला हिँड्न दिएको छ भनिसकेपछि त प्रहरी प्रशासनमाथि त प्रश्न उठ्यो। त्यही भएर आज हामीसँग नरनाथ गौतमका आफन्त पनि आउनुभएको छ। हामी यसको विषयमा जवाब खोज्ने प्रयास गरिरहेका छौँ। यतिखेर म गौशाला चौकीका इन्सपेक्टर साहब र डिएसपी साहबसँग यो विषयमा कुराकानी गर्नेछौँ। म फोन लगाउँदैछु। डिएसपी सर, हजुर सर नमस्कार।
हजुर
सर, म परिवर्तन मिडियाबाट पवित्र लामा बोलेको।
हजुर।
यहाँ चाहिँ के अरे भिडियो बाहिर आएको रहेछ कि सर, नरनाथ गौतममाथि चाहिँ जुन हातपात भएको रहेछ नि त पशुपति लास जलाउने ठाउँमा, अनि नरनाथ गौतमको परिवार चाहिँ यहाँ हामी माझ आउनु भएको छ। अनि हाम्रो मान्छेलाई चाहिँ हातपात गरेको मान्छेलाई चाहिँ पक्राउ गरिएन, प्रहरी प्रशासनकै अगाडि त्यसरी हातपात गर्दाखेरि चाहिँ हाम्रो मान्छेलाई उल्टो पक्राउ गरेर लगेको छ भन्ने कुरा आएको छ। यो विषयमा थोरै बुझ्न चाहे सर।
त्यस्तो विषयमा मलाई थाहा छैन, भिडियो सिडियोको विषयमा थाहा छैन। उहाँको विषयमा एउटा जिल्ला प्रशासनमा पनि निवेदन आएको छ, त्यसपछि महिलामाथि हातपात गर्ने भनेर उजुरी आएको हिसाबले लिएर आएको उहाँलाई।
ए हजुर, त्यो भिडियो त अहिले त सामाजिक सञ्जालमा त पुरै भाइरल भइरहेको छ नि सर।
अब अहिले के भाइरल होला खै हामीलाई थाहा भएन, हामीले त्योभन्दा टाढा छौँ, हामीले त्यो थाहा पायौँ। अब उहाँको आफन्तहरू हुनुहुन्छ भनेपछि दुइटै पक्षलाई हामीले बोलाएको छौँ अहिले। अब के रहेछ भनेर दुइटै पक्ष राखेर हामी हेर्दैछौँ।
ए सर, एकपटक त्यो भिडियोलाई पनि मध्यनजर गर्नु होला सर, किनकि प्रशासनकै अगाडि भएको भिडियो त पुरै सामाजिक सञ्जालमा अहिले त पुरै भाइरल छ सर, यो त संसारभरि पुगिसकेको छ सर।
ठिक हो नि त, त्यो भिडियोलाई हेरेर त हामीले गर्ने भयो, के भन्नु छ दुइटै पक्ष राखेर बुझेर गरिहाल्छौँ नि।
भिडियोमा सर अनि हातपातै गरेको छ नि त सर, त्यहाँमा के अरे त्यहाँ त भिडियोमा त प्रत्यक्ष देख्न सकिन्छ।
खै मलाई थाहा छैन, मलाई भिडियो विषयमा थाहा छैन। दुइटै पक्ष राखेपछि हामी दुइटै सम्बन्धित मान्छे यहीँ छन्, दुइटै पक्ष राखेपछि थाहा भइहाल्छ।
ए ओके सर, उहाँको परिवारले चाहिँ भिडियोसहित आउँदै हुनुहुन्छ है सर, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ मध्यनजर। हजुर
परिवार पहिला सम्बन्धित ठाउँमा यता जा भन्नु नि त, चौकीमै।
ए हजुर हुन्छ सर, सम्बन्धित ठाउँमा प्रमाणसहित उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ है सर। ल हस् हस् हस्, धन्यवाद।
हुन्छ हुन्छ।
यतिखेर हामीले डिएसपी साहब सञ्जीव खड्कासँग कुराकानी गऱ्यौँ। बाट केही जानकारी प्राप्त नभएको कारणले हामीले इन्सपेक्टर साहबले फोन लगाइरहेका छौँ, के रहेछ हामी बुझ्छौँ यहाँ। हेलो सर नमस्कार,
नमस्ते हजुर।
इन्सपेक्टर साहब बोल्नु भएको हो हाम्रो गौशाला चौकीको?
हजुर हजुर।
ए सर, म परिवर्तन मिडियाबाट पवित्र लामा बोलेको।
ए हजुर भन्नुहोस्।
एउटा भिडियो चाहिँ सामाजिक सञ्जालमा अहिले पुरै भाइरल भइरहेको छ सर होइन, अनि नरनाथ गौतम भन्ने उहाँको परिवार चाहिँ यहाँ हामीसँग आउनु भएको छ कि,
ए हजुर।
अनि प्रशासनकै अगाडि चाहिँ प्रहरीकै अगाडि चाहिँ हाम्रो मान्छेलाई चाहिँ हातपात भयो, कुटपिट भयो, अहिले भिडियो बाहिरिएको छ, तर पनि हाम्रो मान्छेलाई चाहिँ पक्राउ गरेर लगेको छ, जसले हातपात गरेको छ उसलाई चाहिँ केही पनि गरेको छैन भन्ने कुरा आएको छ। यसमा थोरै जानकारी दिनु न सर, के भएको रहेछ?
ए यो अब त्यहाँ उहाँको त्यो गौतमजीको विरुद्धमा त्यहाँ हाम्रोमा निवेदन आएको छ अरे उता परिवारभित्रबाट, अनि अर्को यहाँ पनि निवेदन छ क्या, त्यसैको बारेमा होला।
ए हजुर सर, ए हजुर हजुर,
त्यस्तो सामान्य भइहाल्छ।
ए हजुर सर। अब प्रशासनकै अगाडि त कसैले त हातपात गर्न त मिल्दैन होला नि होइन सर, कानुनभन्दा माथि त कोही पनि छैन। गल्ती गरेको भए तपाईँहरू प्रशासनले कारवाही गर्ने हो, कुनै व्यक्तिले त हात हाल्न त पाइँदैन, एउटा अपाङ्ग एउटा शारीरिक रूपमा अशक्त भएको मान्छेले होइन सर, कारवाही त हुन्छ नि सर।
हुनुपर्छ। अब के रहेछ त्यो अनुसन्धान भइहाल्छ नि, अनुसन्धान पछि खुलेपछि कुरा के कसलाई के कारवाही गर्ने कसलाई के गर्ने भन्ने त आइहाल्छ।
भनेपछि अनुसन्धान गरेर यो जसको गल्ती छ, जसले हातपात गरेको छ त्यसलाई अथवा जसलाई पनि कारवाही हुनसक्छ होइन सर?
त्यो त हुनै पऱ्यो त, पछि खुल्ला आएपछि त अब गल्ती गर्नेलाई त छोड्नु कुरो भएन नि।
ए हो, त्यही त सर, प्रशासनलाई नै औला उठाउने गरी प्रशासनकै अगाडि त हात हाल्न मिल्दैन, प्रशासनले कारवाही गर्ने हो, कुनै व्यक्तिले त कारवाही गर्ने होइन, होइन सर?
हजुर हो हो।
ल हुन्छ सर, हस्। यतिखेर हामीले इन्सपेक्टर साहबसँग पनि कुराकानी गऱ्यौँ, किनकि प्रशासनभन्दा नै माथि, कानुनभन्दा नै माथि सबै हो भने यहाँ एक्लै अर्काको हत्या पनि गर्न पाइयो क्या।
आपराधिक कार्यहरू, जघन्य अपराधहरू झन्झन बढ्छ समाजमा। यस्ता प्रकारका अराजकता र दादागिरी गर्नेहरूलाई कानुनमा छुट छैन होला र यिनीहरूलाई कानुन अनुसार कानुन बमोजिम कारबाही हुन पनि जरुरी छ। हामीले त्यही हिसाबले पनि हामीले ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ। पक्कै पनि नरनाथ गौतमको परिवार यतिखेर चाहिँ सामाजिक सञ्जालमा आएको त्यो भिडियोसहित, भिडियो प्रमाणसहित त्यहाँ जानुभएको छ र भिडियो हामीले भर्खर मात्र परिवर्तन मिडिया मार्फत पनि पब्लिस गरेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। प्रशासनकै अगाडि कानुन हातमा लिएर कोही मान्छेलाई पनि हातपात गर्न पाइँदैन। यो कानुनको कुनै पनि संविधानमा लेखेको पनि छैन। त्यही भएर यसमा प्रहरी प्रशासनले सम्बन्धित निकायले ध्यान आकर्षण गरेर पीडितलाई न्याय अनि जो व्यक्तिले हात हालेको छ त्यसलाई कारबाही भएन भने चाहिँ यहाँ नेपालका प्रत्येक जनताले आवाज उठाउन पनि जरुरी छ। किनकि त्यस्तो हो भने त यहाँ जुनसुकै मान्छेले चाहिँ प्रहरी बोलाउने अनि मलाई रिस उठेको कोही मान्छेसँग रिस उठेको छ भने प्रहरी बोलाउने अनि प्रहरीकै अगाडि झ्यामका झ्याम हान्न पाइन्छ? यो कुन कुन कानुनमा लेखेको छ? ल, सम्पूर्ण नागरिकले यो विषयमा चाहिँ एकदमै ध्यान आकर्षण गरेर आफ्नो आवाज उठाउनु पनि जरुरी छ।
यहाँ के कसले हात तपाईँले हाल्नु, म यसरी बस्छु।
के बढी भनेको? तैँले के बढी भनेको? तैँले के बढी भनेको?
ल तपाईँले योभन्दा अगाडि मलाई पनि पिट्नु भएको छ क्या।
तँलाई लाज लाग्दैन? प्रकाश भुजेललाई सकाउने मान्छे मेन भनेको तँ होस्, बुझिस्?
हो म प्रकाश गुरुलाई ए पाप लाग्छ तपाईँलाई, शर्मिलाज्यू पाप लाग्छ।
साला यस लिएर हिँड्नु सर, उसलाई लिएर हिँड्नु त।
अनावश्यक नेपाल प्रहरीले अनावश्यक उहाँको कुरा लिएर आएर धरकल्पना गर्न पाइन्न।
ए तँ हिँड, हिँड,
म भन्न चाहन्छु यो हामी पत्र आउँछ आदरणीय हजुर, किन तपाईँ को हो यहाँ हिँड भन्ने?
त्यो पुलाउनु त आउँछ ल, हिँड हिँड छोड हिँड। तँ को हो यहाँ जे पाइ त्यही बोलिने? तँ को हो?
तपाईँले मुख छोड्ने होइन? भन्नु।
सामाजिक सङ्घ बोली को हो तँ?
तपाईँले योभन्दा अगाडि मलाई भिडियो मलाई पिट्नु भएको छ, त्यही आधारमा तपाईँलाई मुद्दा लाग्छ।
पिट ल, तैँले माफी माग्यो होइन?
हेर्नुहोस्,
साला ठग मासले।
तपाईँले योभन्दा अगाडि मलाई पिट्नु भएको छ खुल्याम एउटा अशक्त एउटा अपाङ्गलाई हेर्नुहोस्, किन तपाईँको दादागिरी चल्दैन यहाँनिर?
हो हो, तँलाई कुट्ने होइन। यसलाई लिएर हिँड्नु सर, अहिले मेरो हात चल्दैन।
म प्रहरीज्यूलाई सम्मान गर्छु, पत्र प्रहरी चौकीमा पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आयो।
यहाँ निवेदन चाहिँ
झगडा गर्न अहिले को आयो भन्नु न, को आयो झगडा गर्न? म एउटा व्यवहारी चाहिँ तपाईँको 70 जिल्लाको व्यवहारी चाहिँ लास लिएर यहाँ आएको छु, मलामी आएको छु, म सहयोग गर्न आएको छु म।
हो,
भन्नु समाउन लिएर हिँड्नु तपाईँहरूले, मैले समाउन कुन तरिकाले समाउनु? आधार चाहियो नि त, कुन आधार चाहियो? चाहियो के एउटाले बाटो हिँड्ने बडुवाले एउटा पत्र ल्याउँदैमा तपाईँले समाउन मिल्छ?
यत्रो पत्र छ यार। तैँले कसलाई बरुवा भनेको? हँ?
तपाईँ यता बडुवा के
तैँले कसलाई? तैँले बरुवा भनेको कसलाई?
बाटो हिँड्ने बडुवाले एउटा पत्र ल्याएर हुन्छ?
तँलाई मैले बरुवा भनिस्?
तपाईँले हान्नु अझै हान्न, म हात हाल्दिनँ, हात हाल्ने उहाँ हो, म हात हाल्दिनँ।
तैँले किन यसले मलाई किन बरुवा भनिस्? तैँले मुख छाडे होइन?
बाटो हिँड्ने बडुवाले ल्याएर पत्र दिएर यहाँ मलाई पत्र गर्नु मिल्छ?
सर हो कि भन्दा?
यो बाटो हिँड्ने बडुवा हो, जे पनि बोल्ने।
के अरे बाटोमा हिँड्ने बरुवा अरे?
बाटो हिँड्ने बडुवा के तपाईँले म हेर्नु, मैले हात हालेको छैन, म पनि हात हाल्नु, हात हालिरहनु भएको छ हेर्नुहोस्।
दाइ सर, त्यसले मुख समाएर बोल्छ त्यसले? सर हेर्नु, त्यसले मलाई मुख छाडे। यसलाई लिएर हिँड्नु। बाटोमा हिँड्ने बरुवा भन्यो सर।
बाटो हिँड्ने बडुवा
यसलाई
किन म किन मुख छान्ने होइन मैले? तपाईँलाई सुन्नु, तपाईँलाई सुन्न, मलाई हात हाल्नु तपाईँ सुन्नु, म त राम्रो हो, सुन्न मलाई, सुन्न मलाई हात हाल्न उहाँ पपुलर हुन्छ क्या।
भिडियो गर्ने
अब भाइरल हुन के नपाएपछि नरनाथ गौतमलाई पिट्ने भाइरल हुने तपाईँको काम त्यही हो होइन?
पदेशलाई अपाङ्गलाई पिटेर पलाउनु हुँदैन। ए भाइ आइदिन, पसमा समात्यो पुलिसले, आइदिन
ठिक छ, तपाईँको काम त्यही हो क्या, केही छैन। म आउँछु नि, आउँछु म।
आइदिन
कुरा त्यो हो क्या, पछाडि जान्छु म।
मोबाइल दिनु, उहाँको मोबाइल दिनु, उहाँको मोबाइल दिनु न।
यस्तोलाई त सल्लाहकार राखेको
सल्लाहकार सल्लाहकार गाउँभरि सल्लाहकार हुनु भनेको भाग्यमानी हो।
उहाँ हेरौँ, खोलाउन खोलाउन त प्याटर्न खोलाउन त, प्याटर्न खोलाउन, प्याटर्न खोलाउन न,
तर सल्लाहकार भोलि देशको मन्त्री बन्ने लेभलमा
प्याटर्न उहाँको मोबाइल भए दिनुभयो त।
यसलाई खोजिरहेको छ के ठुलो कुरा गरे तैँले?
प्याटर्न खोलियो भयो
के ठुलो कुरा गरे?
तैँले के ठुलो कुरा
फेरि उहाँको मेरो भयो भने त फेरि ल्याएर पुऱ्याउनु पर्छ फेरि।
सर, प्याटर्न खोलियो।
त्यही त,
यसलाई चौकी लिएर हिँड,
तँलाई पनि हाल्छु।
उहाँको भयो भने फेरि ल्याएर
ए
हाल हाल
पुऱ्याउनु पर्छ नि।
त को हो भने, त को के, त को तैँले नि यो दुईचोटि भयो, त को तैँले हात यहाँ
यसले मलाई मुख छाडे साँच्ची तँ को? यो सर म हान्ने बेला भयो। मेरो स्कुल सर, म आउँछु।
सुन्न, त को हो भन्न, जे पनि गर्ने यसले सुन्न, योभन्दा फुटेज आफै बोल्छ, भिडियो आफै बोल्छ। सुन्न, पत्र यसले योचोटि दुईचोटि भयो मलाई आक्रमण गरेको, एउटा अशक्त अपाङ्गलाई बाँच्ने आधार यसले दिँदैन। यसले योभन्दा अगाडि खुलेआम मलाई पिटेको छ, यसलाई पनि यो पहिलो भिडियोको आधारमा पनि यो जेल जान्छ 20 वर्ष, यो लटमा पनि यो जान्छ। यसले दिनौ त मेरो हात खुट्टा भाँच्छु, मार्ने धम्की दिएको छ सर। यसलाई समाउनु न, यसलाई पनि हाल्नु, त्यसलाई पनि हाल्नु पऱ्यो नि, पहिला हाल्नु न, हाल्नु न, पहिला हाल्नु, त्यसलाई पनि समाउनु। म जान्न, म उत्रिन्छु म। अनि यस्ता दिनौ हात हाल्ने यस्ता मान्छेलाई तपाईँहरू चाहिँ खुलेआम छोड्नु भएको छ। यसलाई पक्रिनु न, अहिले अन्य पक्रिनु न, पक्रिनु पऱ्यो मेरो धारणा। म दुई हात जोड्छु तपाईँलाई, उसलाई पक्रिनु त, पक्रिनु न, उसलाई चाहिँ, उसलाई पक्रिनु न, म जान्न नि, उसलाई पनि पक्रिनु न, हाल्नु न भनेको। उसले मलाई पिट्दा तपाईँले के नेपाल प्रहरी देशभक्त प्रहरी हो कि? हाल्नु नहाल्ने, मलाई पिट्नु भएको छ, म हेरिरहेको छु। कानुन हेर्नुहोस्, कानुन सबै हुनुपर्छ, बराबर हुनुपर्छ। उसले मलाई हात हालेर तपाईँहरू हाल्नुहोस्, होइन भने ठुलो अपमान हुन्छ। नेपाल प्रहरी ज्यूलाई म भन्न चाहन्छु, त्यो मान्छेलाई हाल्नु पऱ्यो यहाँ भित्र हाल्नुहोस्, यो अन्तर्राष्ट्रिय राष्ट्रमा जान्छ। अब तपाईँहरू के हुन्छ, विजेत हुन्छ भन्न। नेपाल प्रहरीको सम्मान राख्न जानुहोस् तपाईँहरूले। म भन्न चाहन्छु उहाँलाई सम्मान न, जहाँ म एउटा सामाजिक कार्यमा म हिँड्छु उसलाई त्यहीँ आएर पिटिरहेको छ, म चुप लाएर बस्नु? मेरो पनि ज्यान होइन। म एउटा अपाङ्ग माथि यसरी हात बर्साइन्छ भने भोलिका दिनमा दिन दुई पिँढीले के गर्छु, के गर्लान्? उहाँले न्याय पाउँछ नि त। अस्ति पनि तपाईँको चाहिँ उहाँ उसलाई सम्मान हाल्नु, त्यसलाई भाग्न पाइन्न, त्यसलाई हेर्नुहोस् म समाउँछु सर, उसलाई पक्रिनु पर्यो। उसले यो सुद्धा दुईचोटि भयो, विभिन्न मिडियामा आएको छ। हेर्नु यो शर्मिला वाइबा मुर्दाबाद मुर्दाबाद। यो भ्रष्टाचारी केटी हो, यो काम छैन, यो चोर फटाइने हो, यो दलाल हो। यो शर्मिला वाइबालाई जेलमा हाल्नै पर्छ, हामी छोड्दैनौँ।